मतलब साथीहरू तपाईँहरूले यो फोटो हेर्नुभएको भएन, चतुरबहादुर चन्दजीले चाहिँ गएर चाहिँ जय शाहलाई चाहिँ टोपी दिनुभएको छ होइन, त्यो पनि ढाका टोपी साथीहरू। ढाका टोपी दिँदै गर्दाखेरि he is like wearing a cap होइन, बट एनिवेज होइन, like this is a great gesture from the Nepali cricket board I guess. यो कुरा देख्दै गर्दाखेरि साथीहरू मलाई चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि नि, लुम्बिनी लायन्सको तपाईँहरूले गीत सुन्नुभएको छ, लुम्बिनी लायन्स स्याबास स्याबास, लुम्बिनी लायन्स स्याबास, चतुरबहादुर चन्दजी स्याबास। अब लाग्छ हाम्रो टिकट है साथीहरू, ल हाम्रो लागेको छ लट्री। अब यति गरेर पनि नेपालको गेम चाहिँ इन्डियामा भएन भने साथीहरू अब के भन्ने, भन्दा बढी के भन्न सकिन्छ। I'm pretty sure that अब नेपालको सबै फिक्चर्सहरू इन्डियामै हुन्छ होला। यति ठुलो डिप्लोमेटिक लेभलमा जय शाह जस्तो मान्छेलाई चाहिँ गएर भेटेर चाहिँ ढाका टोपी दिएर, ढाका टोपी दिइसकेपछि साथीहरू अब हामीलाई कसले रोक्न सक्छ या। ठुलो दादाले टोपी पाइसक्नु भएको छ है साथीहरू। हाम्रो प्रेसिडेन्टको जुन भेट भएको छ नि विथ the ठुलो दादा, एकदमै इन्फर्मल सेटिङमा भएको छ साथीहरू। So this is a very good news for us. It means that our relationship is very very informal as well. एकदमै घनिष्ठ साथीहरू, एकदमै इन्फर्मल, एकदमै साथीभाइ भेटे जस्तो त्यस्तो खालको रिलेसनसिप हो यो। One thing that I pick from this NPL साथीहरू is the Lumbini लायन्सको एन्थम क्या। लुम्बिनी लायन्स स्याबास भन्छ नि, दिमागबाट साथीहरू यो गीत गइ नै रहेको छैन क्या। नेपाली क्रिकेट साथीहरू जति जटिल छ नि, जतिले चाहिँ अनप्रेडिक्टेबल छ, त्यति नै कमेडी पनि छ क्या। एभ्री पासिङ डे केही न केही कमेडी भइरहेको हुन्छ, केही न केही फनी एउटा मोमेन्ट्सहरू भइरहेको हुन्छ साथीहरू, तपाईँहरूले पनि हेर्नुभयो होला। This is like our trademark now होइन, जे भए पनि। जेस क्रो भन्ने एउटा प्रेजेन्टर आउँदै हुनुहुँदो रहेछ होइन। सो उहाँको नाम जेस क्रो हो होइन। सो उहाँ चाहिँ अब प्रेजेन्टर भएर आउँदै हुनुहुन्छ एनपिएलमा, तपाईँलाई थाहा नै छ एक कुरा। Lot of Nepali fans are so excited. Was reading one comments, एकजनाले के भन्नुभएको थियो भन्दाखेरि साथीहरू, जेस तपाईँको गोत्र के हो अरे क्या साथीहरू, गोत्र पनि सोधिदिनु साथीहरूले यार। नेपाली फ्यान्स आस्किङ गोत्र of Jess Crow. I am sure that she is gonna get a lot of fan following in Nepal. Anyways, all the best to Jess है। On behalf of the TSB community, we'd like to welcome you to Nepal. May you have a wonderful time. सबैजना स्वागत छ मेरो च्यानल TSB मा। मेरो नयाँ भिडियोमा स्वागत छ साथीहरू, नयाँ दिनमा स्वागत छ। पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe my channel TSB. TikTok अकाउन्टमा पनि गएर चाहिँ फलो गर्नु होला, त्यसै गरी डिस्कर्डमा पनि गएर फलो गर्नु होला। दुइटैको लिङ्क चाहिँ च्यानलको डिस्क्रिप्सनमा छ साथीहरू, त्यहाँ गएर तपाईँहरूले भेट्नुहुन्छ है साथीहरू। आजको TSB song is dedicated to none other than Chatur Bahadur Chandji for his outstanding diplomacy through cricket. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
सबै फ्रेन्चाइजेसहरू मिलेर चाहिँ हाम्रो चाहिँ क्विज कन्टेस्ट गर्दै हुनुहुन्छ। Guess the player, guess the player is coming होइन। फोटो हाल्नुहुन्छ एकजनाको, ल्याउनुहुन्छ खेलाडी अर्कै साथीहरू, पुरै कमेडी चलिरहेको छ लेली जे भए पनि होइन। म बुझ्छु साथीहरू, this is all in the spirit of let's चाहिँ ह्याभिङ फन होइन। जे भए पनि यसमा धेरै सिरियस कसैले पनि लिनु पर्दैन। तर साथीहरू यसलाई एउटा मान्छेको फोटो हालेर चाहिँ होइन, तपाईँहरूलाई के लाग्छ, नेपाल तपाईँहरूले दिएको क्विज कन्टेस्टको जुन क्वेसन छ नि, त्यो क्वेसन लगाएर चाहिँ च्याट जिपिटीलाई देखायो भने उसले भनिदिन्छ क्या साथीहरू होइन, को चाहिँ खेलाडी होला भनेर। सो तपाईँहरू एउटा खेलाडीको चाहिँ फोटो हाल्नुहुन्छ अनि अर्को खेलाडी ल्याउनुहुन्छ, यो चाहिँ अलिकति या this is not done है, this is comedy के साथी, this is like pure comedy. अरू केही गर्नुहोस् न, अरू पनि त केही होला नि त होइन, अरू पनि केही तरिकाहरू होला नि, अलिकति अरू पनि इन्ट्रेस्टिङ बनाउने केही तरिकाहरू होला। बरु कमेडी नै गर्नु साथीहरू, ट्रोल गर्न सक्यो साथीहरू, अलिकति कमेडी गर्न सक्यो। जसरी हामीले तपाईँहरूको ट्रोल गर्छौँ, तपाईँहरूले पनि हाम्रो ट्रोल गर्नुहोस्, नेपाली फ्यान्सहरूको ट्रोल गर्नुहोस् अलिकति, त्यो पनि त गर्न सक्यो साथी। अलिकति क्रिएटिभ हुनु पऱ्यो साथीहरू। के हो यार यो क्विज कन्टेस्टको क्वालिटी नै भनेको साथीहरू। एनी साथीहरू, so I talk about the Jay Shah thing होइन। जय शाहलाई भेट्नु भएको छ चतुरबहादुर चन्दजीले चाहिँ इन्डियामा गएर होइन। सो जे भए पनि अब केही न केही हाम्रो लागि गुड न्युज नै होला साथीहरू। टुर्नामेन्ट्सहरू त्यस्तै हो साथीहरू, सिरिजहरू त्यस्तै हो, बाइलेटरल खेल्ने त्यस्तै हो, नेपाललाई इन्डियाले कुनै पनि टिम दिने भनेको त्यस्तै हो साथीहरू। तर जे भए पनि T20 world कपमा चाहिँ हाम्रो चाहिँ आफ्नो फिक्चर्सहरू चाहिँ इन्डियामै राखिदिनु होला, please please for God sake. हामीलाई चाहिँ पाकिस्तानको ग्रुपमा नराखिदिनु होला, because if पाकिस्तानको ग्रुपमा पऱ्यो भने हामीले गएर श्रीलङ्कामा खेल्नुपर्छ, because they are not playing in India साथीहरू होइन। सो त्यही होला कुरा, त्यही भन्न जानुभएको होला उहाँ। अनि जय शाहले भन्नुभयो होला ओके डन होइन, नेपाल भनेको इन्डियाको घनिष्ठ मित्र हो, हाम्रो घनिष्ठ मित्रले किन खेल्नु पर्यो पाकिस्तानसँग। म यो फोटो साथीहरू हेरेको हेरेको छु क्या, जय शाहलाई एकचोटि हेर्नु होला तपाईँहरू है। Is like meeting so informally क्या साथीहरू, उहाँको ड्रेसिङबाटै थाहा हुन्छ क्या। This is like a very अद्भुत फोटो क्या, जिम जान थाले जस्तो लुगा लगाएको छ होइन। अनि हाम्रो प्रेसिडेन्टले चाहिँ ढाका टोपी दिँदै हुनुहुन्छ क्याप लगाएर, त्यसमाथि कोट पनि लाउनु भएको छ। This is a very iconic picture. I am just having fun साथीहरू, just like don't take it seriously है, like with all due respect to both of them है, just to make the mood a bit light. त्यही हो क्या साथीहरू। सो अब हामीलाई त यस्तो भइरहेछ, नेपाली फ्यान्सहरूलाई कस्तो भइरहेछ भन्दाखेरि साथीहरू, लाइक 2-3 दिनदेखि चाहिँ मैले नोटिस गरेको छु यो कुराहरू, सबै कुराहरू कमेडी कमेडी भइरहेको छ क्या होइन। वान आफ्टर अनदर साथीहरू फ्रेन्चाइजेसहरूको चाहिँ क्विज कन्टेस्ट हामीले खेल्दैछौँ, उहाँहरूको क्विज कन्टेस्टमा हामीले चाहिँ पार्टिसिपेट गरिदिनु परेको छ। त्यसपछि टिभीमा हामीले त्यो लाइट्सहरू देख्यौँ, कसैले पनि भनेन साथीहरू कि फ्लड लाइट्समा चाहिँ गेम हुन्छ भनेर। एकैचोटि स्केड्युल निकालियो होइन, सो स्केड्युल निकालियो, स्केड्युलबाट थाहा पाउनु पर्ने भयो, फाइन्ड आउट your self भन्ने खालको क्या, तपाईँहरू आफै पत्ता लगाउनुहोस्। यो कुरा चाहिँ मलाई मात्र कमेडी लागेको होला, but there was like one video on YouTube जहाँ चाहिँ फ्लड लाइट्स बालेको देखाइएको थियो, अनि त्यो फ्लड लाइट्स पनि नाचिरहेको थियो कि। फ्लड लाइट्सको क्यापासिटी पनि धेरै छ अरे क्या साथीहरू। फ्लड लाइट्सको क्यापासिटी भनेको लाइट्स मात्र फाल्ने होइन, क्रिकेट गेम मात्र खेलाउने होइन, डिस्को लाइट जस्तो पनि थियो।
Next level flood light in Nepal in TU stadium. TU ग्राउन्डलाई TU stadium भन्ने दिन पनि आयो साथीहरू। What a wonderful thing होइन। फनी कुरा गर्दा गर्दै साथीहरू, let's talk something very serious about football. Nepali फुटबलमा के भइरहेको छ? नेपाली फुटबलमा साथीहरू अलिकति सिरियस म्याटर भइरहेको छ क्या। नेपाली फुटबल प्लेयर्सहरूले चाहिँ प्रोटेस्ट गर्दै हुनुहुन्छ ए डिभिजन लिग भएन भनेर होइन। ए डिभिजन लिग नभएको धेरै समय भइसक्यो साथीहरू, सबै प्लेयर्सहरूले प्रोटेस्ट गर्दै हुनुहुन्छ। So the clash is between the board and the players. र त्यसमा पनि के चाहिँ कन्ट्रोभर्सी भएछ भन्दाखेरि साथीहरू, नेपालको क्याप्टेन गोलकिपर किरण चेम्जोङले चाहिँ के भनिदिनु भएछ भन्दाखेरि प्लेयर्सहरूले प्रोटेस्ट गर्नु हुँदैन, प्लेयर्सको काम भनेको खेल्ने हो साथीहरू, यस्तो खालको चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको रहेछ होइन। तर मैले पनि त्यो स्टेटमेन्ट चाहिँ हेरेको थिएँ एन्ड साथीहरू मलाई चाहिँ के लाग्यो भन्दाखेरि I think was trying to defuse the whole thing क्या। त्यो कन्ट्रोभर्सीलाई चाहिँ अलिकति प्ले डाउन गर्न खोज्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ पर्सनली भन्दाखेरि। I don't think he was like trying to support the board or whatever होइन। जे भए पनि he must be one of the players who understands कि के भइरहेको छ भनेर त्यस्तो लाग्यो। मेरो आफ्नो पर्सनल अब्जर्भेसन हो, कसैलाई मैले सपोर्ट गर्न खोजेको होइन के होइन। I do support the Nepali football players. फुटबलमा लिग भएन भने फुटबलर्सहरूलाई चाहिँ सर्भाइभ गर्न गाह्रो हुन्छ, and specially when you seeing like cricket doing so well in Nepal होइन। क्रिकेट जतिको फ्यान फलोइङ पनि होला फुटबलको पनि। एनपिएल आउँदै गर्दाखेरि साथीहरू, it is normal for other sports people in this country to think likewise क्या। They deserve to be seen, they deserve to be heard. Bikram Lamaji plus Bikesh कुथुको चाहिँ मैले एउटा इन्टरभ्यू हेरेको थिएँ युट्युबमा। त्यसबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि सो एन्फा प्रमिस कि ए डिभिजन लिग चाहिँ एउटा पर्टिकुलर टाइममा हुन्छ भनेर त्यो प्रमिसबाट चाहिँ उहाँले ब्याकआउट गर्नुभएछ क्या। Plus as you guys know कि अब त्यहाँ कोचको पनि त्यो कन्ट्रोभर्सी भएको छ होइन, कन्ट्रोभर्सियल रूपमा चाहिँ कोचले पनि छोड्नु भएको थियो। A lot of things are happening in football है। Just for the sake of supporting Nepali football, please comment Nepali football in the comment section. Nepali football भनेर चाहिँ कमेन्ट गर्नु होला, so that we can show our solidarity with the players. Why does Lumbini have all the funny songs क्या? Why does Lumbini have all the interesting songs? For example, listen to this song है त। लुम्बिनी जता तिमी उतै म जुम्बिनी। ए बाई the way साथीहरू, तपाईँहरूले रोबोटको नाम राख्नुभयो साथीहरू। हामीलाई अर्को पनि क्विज कन्टेस्ट आएको थियो। क्विज कन्टेस्टमा अर्को पनि प्रश्न आएको थियो, कुकुरको नाम के राख्ने भनेर। रोबोट डगीको नाम के राख्ने होला त? त्यो कुकुरको साथीहरू म नामाकरण चाहिँ म गर्न चाहदिनँ होइन, तर what I want to say is that कि I am also dog lover साथीहरू। र त्यहाँ दुई तिनवटा कुकुर तपाईँहरूले हेर्नु होला टियु ग्राउन्डमा छ होइन। प्लेयर्सहरूसँग पनि इन्टरेक्ट गरेर हुन्छ, प्लेयर्सहरू पनि माया गर्नुहुन्छ। I would want to see that dog with robot dog क्या। That is something that I want to see. टिकटको प्राइस आएको छैन साथीहरू, टिकटको प्राइस कति हुन्छ, कहाँबाट किन्ने केही पनि इन्फर्मेसन आएको छैन साथीहरू। लाइट्सहरू टेस्ट हुँदैछ। हाम्रो प्रेसिडेन्ट चाहिँ इन्डिया गएर चाहिँ डिप्लोमेटिक पहल गर्दै हुनुहुन्छ, सबै म्याचेसहरू चाहिँ इन्डियामा हुनु पर्यो भनेर। एउटा बिचरा नेपाली क्रिकेट फ्यानको दिमागमा कति धेरै कुराहरू खेलिरहेको छ क्या। T20 world cup कहाँ हुन्छ, इन्डियामा भयो भने कहाँ हुन्छ, त्यसको टिकट कति होला साथीहरू, एनपिएलको टिकट कति होला, इन्डिया जानको लागि प्लान गर्नु पर्यो साथीहरू। कति धेरै कुरा छन् क्या साथीहरू। त्यसमाथि साथीहरू त्यतिले पनि नपुगेर क्विज कन्टेस्ट पनि खेलाइदिएको छ। The most busy cricket fans in the world right now. So many things are going on every day. किनकि होमवर्क दिएको छ एभ्री डे, केही न केही टकिङ पोइन्ट पनि दिएको छ, केही न केही भइरहन्छ नेपाली क्रिकेटमा। एउटा कुरा तपाईँलाई थाहा पाउनुभयो साथीहरू, हङकङ सिक्सेसमा त हुनुभएछ यार। Most sixes of the tournament Sandeep Jora साथीहरू 23वटा छक्का रे होइन। Most catches of the tournament चाहिँ आदिल आलम रे साथीहरू, 7वटा catches. Best batter of the tournament goes to Sandeep Jora as well. Best bowler of the tournament Rashid Khan. Trophy नजिते पनि साथीहरू अलमोस्ट सबै इन्डिभिजुअल अवार्ड हामीले नै जितेछौँ। नेपाली टिम स्याबास, नेपाली टिम स्याबास, लुम्बिनी लायन्स स्याबास स्याबास। 17th of नोभेम्बरको दिन चाहिँ अब फर्स्ट म्याच हुँदैछ एनपिएलको। Born and brought up in Kathmandu साथीहरू, bred in Kathmandu as well. Everything happen for me in Kathmandu. काठमाडौँको टिम भन्दा पनि साथीहरू I am supporting the Karnali Yaks in the NPL होइन। कतिजनाले चाहिँ काठमाडौँको विरुद्धमा चाहिँ हेट फैलाउनुहुन्छ, त्यस्तो काम चाहिँ गर्नु हुँदैन साथीहरू। डिस्पाइट बिङ फ्रम काठमाडौँ साथीहरू, I am supporting the Karnali Yaks because I really feel connected to the franchise. First सिजनको शिखर धवनको साइनिङ, फर्स्ट सिजनको जर्सी, फर्स्ट सिजनमा गरेको एफर्ट एउटा उहाँहरूले होइन। And on the 17th of November साथीहरू, when Kathmandu will be playing against Janakpur, I will be supporting Janakpur. I will be supporting Janakpur. Also like Adil Alam is playing from Kathmandu Gorkhas, I will still be supporting जनकपुरको bolts. Sabitra Bhandari साम्बाको game पनि छ सन्डे होइन। यार बवाल खेल्नुभयो फर्स्ट गेम पनि उहाँले, जस्तो खालको चाहिँ हाइप क्रिएट गरेको छ मिडियाले त्यहाँ उहाँको लागि होइन। उहाँलाई चाहिँ एकदमै त्यो ठुलो महत्त्वको साथ हेरेको छ क्या न्युजिल्यान्डमा पनि। मेरो तर्फबाट, हाम्रो तर्फबाट, all the football fans in Nepal, हामी सबैको तर्फबाट चाहिँ thank you so much for promoting our player, for promoting our country as well होइन। सबित्रा भण्डारी स्याबास। यति गफ गर्दै साथीहरू आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। आजको भिडियोको एउटै तुक छ, त्यो भनेको के हो भन्दा as Nepali fans we still in a very confuse state in so many ways क्या। हरेक दिन क्विज कन्टेस्ट पनि छ, त्यसमा पनि अब्बल हुनुपर्ने छ। लाइफ is totally busy साथीहरू। यति भन्दै साथीहरू thank you so much for watching my video. मन पऱ्यो भने कमेन्ट्समा लेख्नु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, मलाई डिस्कर्डमा जोइन गर्नु होला, टिकटकमा फलो गर्नु होला है। यति भन्दै साथीहरू आजको भिडियो यति नै। Take care of yourself. I see you again next time with another video with another topic. Tata र bye.
When the game